गिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र यस्तो आत्माको परमात्मालाई चिनाउनु भयो हामी सबैका अग्रज अगुवा प्रकाश हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहेँ। परमात्माको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहेँ। परमेश्वर पिता यति महान हुनुहुन्छ भनेर होइन, उहाँको लागि कुनै शब्द छैन, त्यो शब्द नै पाइँदो रहेछ होइन। त्यसैले पनि आज परमेश्वर पिताले मलाई पनि चुनेर यस केन्द्रीय राज्यमा लिएर आउनुभयो, यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस केन्द्रीय राज्यमा जति पनि ठाउँ ठाउँबाट आउनुभएका प्रमुख उपप्रमुखदेखि लिएर यहाँ केन्द्रीय लिडर सर हजुर, म्याम हजुर र जति पनि क्यामेरामा हुने सर र म्युजिसियनमा रहने सर हजुर र जति पनि सुरक्षामा रहनुहुने सबैलाई पनि म एक मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहेँ। परमात्माको भरिपूर्ण आशिष भन्दै परमेश्वर पिता यति महान हुनुहुन्छ, परमेश्वरको योजनाद्वारा उहाँले पनि मलाई चुन्नु भएको रहेछ। आज के त धनगढीमा पनि परमेश्वरको महिमा भइरहेको छ होइन। र आज मलाई पहिलोचोटि पनि के त सबैजना लिडर जन लिएर आज केन्द्रीय राज्यमा परमात्माले लिएर आउनुभयो र आज उहाँको योजनाद्वारा बोल्ने मौका पनि परमात्माले दिनुभयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा, येशू मसीहका नाउँमा। आखिरी परमेश्वरको महिमा न कलले हुँदो रहेछ, न छलले, न धनले, न संसारको पद प्रतिष्ठाले होइन, परमेश्वरको महिमा त आत्माद्वारा हुँदो रहेछ होइन। आज हामीले त्यो कुरा पनि थाहा पाएका छौँ र त्यसैले त सचमा आज परमेश्वरको सच सच कामहरू हाम्रो जीवनमा प्रकट भएको छ होइन। आज जानी र नजानी परमेश्वरको महिमा धनगढीमा गर्न सुरु गरेँ। मैले त परमात्मा के जानेको छैन, गर्नेवाला हजुर हुनुहुन्छ भन्दै परमेश्वरको जिम्मामा लाएर परमेश्वरको महिमा गर्दा दुईजना भएर परमेश्वरको महिमा गरेका थियौँ होइन। एक त मेरो श्रीमान पनि मेडिकल फिल्डको डक्टर हुनुहुन्छ होइन, र एकदम परमेश्वरको योजनाद्वारा सबै मेडिकल फिल्डका 5-7 जना भयौँ र परमेश्वरको महिमा गऱ्यौँ र हामी एकदमै उत्साहित पनि भयौँ होइन। हरेकलाई छुट्टा छुट्टै खालको एकदमै समस्या थियो, त्यो समस्यालाई हामी हेर्ने होइन रहेछ भनेर हामीले त्यति बेला नै बुझ्यौँ होइन। संसारको विश्वास पनि दुई थरीको हुँदो रहेछ, एउटा आँखाले देखेको विश्वास र एउटा आत्माले देखेको विश्वास होइन। तर हामीले यो संसारको आँखाले हेरेको कुरालाई विश्वास नगरिकन आत्माले हेरेका कुरालाई विश्वास गऱ्यौँ भने यो संसारको आँखाले देखेका हरेक नराम्रो कुरालाई के त आत्माद्वारा विश्वास गरेका पुकारद्वारा परमेश्वरले आज येशू मसीहको नाममा हट भन्दाखेरि के त उतिखेर हटेको छ नि होइन। यस्तो महान परमेश्वर पितालाई सबैले श्रीमाथि हात र सम्मान गरौँ र यस्तो अग्रज अगुवा पनि हामीले पाएका छौँ। यस्तो आदरणीय सर हजुर, म्याम हजुरबाट यति वचनहरू खाएर हरेक वचनले आज हामीलाई बचाएको छ, शिक्षाद्वारा के त आज हामीले सिकेका छौँ होइन। यस्तो अग्रज अगुवाको लागि पनि सबैले श्रीमाथि हात र सम्मान गरौँ। र मैले परमेश्वरलाई चिनेको चाहिँ मेरो श्रीमान माध्यम हुनुभयो, तर के त संसारको आँखाले हेर्दा उहाँलाई गलत देखियो, तर आज आत्माको आँखाले हेर्दा एकदमै असल हुनुहुँदो रहेछ होइन। त्यसैले जतिसुकै नराम्रो कुरालाई पनि नराम्रो भनेर मैले हेर्न छोडेँ त एकदम नराम्रो कुरा पनि आज के त सचमा राम्रो भएर देखाउनु भयो। र टुटेको घर परिवार थियो, 15 वर्षसँग एकदमै राम्रो सम्बन्ध होइन, छोराछोरी घर हरेक कुराले म पूर्ण थिएँ, तर के त शैतानी आत्माले हात पनि त्यस्तै ठाउँमा हाल्दो रहेछ। र आज परिवारमा बेमेल गर्छु भनेको थियो, तर शैतानको केही लागेको छैन होइन। तर पनि आज परमेश्वर पिता यो संसारको उच्च स्थानमा मात्र होइन रहेछ, स्वर्गको पनि एकदमै उच्च उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। र आज त्यो उच्च स्थानमा पिता स्वर्गमा के के कुराहरू राख्नु भएको छ त, स्वर्गमा त सबै कुरा असल असल कुरा रहेछ। परमात्मा हजुरले एक मुष्टमा एकदमै प्याकेजहरू हजुरले दिइसक्नु भन्दा आज परमपिता परमेश्वरले त्यो घर परिवारमा जस्तो सुख शान्ति अहिले हाम्रो आत्माको आँखाले हेर्दै जाँदा यति खुसी, यति शान्ति, यति आनन्द परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहका नाउँमा। र त्यसैले यति खुसी लाग्छ। मैले हिजोको दिनमा पनि संसारमा पनि हेराउने खोराउनु त कहिले पनि गर्थेन, मलाई त्यो कुरामा विश्वास पनि लाग्थेन होइन। तर आज संसारको दबाईले मलाई शरीरमा पनि मेरो एकदमै त्यति बेला नै अनेक थरीका रोगहरू आए, किनकि अलिकति पीडामा हुँदा रोग पनि त्यस्तै गरी आउँदो रहेछ होइन। मान्छेलाई एकदमै हरेक कुरामा बदलिन कुनै समय लाग्दो रहेछ, दुःख थियो त सुख पनि आउँदो रहेछ, दुःखपछि आउने सुख नै रहेछ, रोगपछि आउने त निरोगी नै रहेछ। आज परमेश्वरलाई चिनेर हुन त म 7 वर्ष भइसकेको रहेछ, आज मात्र मलाई ध्यान आयो होइन। र 7 वर्ष अगाडि मैले प्रकाश र सुशीला म्यामलाई फोन पनि गरेँ, तर ईश्वरको योजना थिएन। म काठमाडौँसम्म आएको मान्छे पनि फर्केर धनगढी नै गएँ होइन। तर परमेश्वरको योजनाभन्दा बाहेक हामीले हाम्रो बुद्धि लगाएर कुरा गरेका कुराहरू कहिले पनि के त पुरा हुँदो रहेछ। तर परमेश्वरको योजना त्यही रहेछ कि त यो समयमा त्यहाँ जाँदाखेरि उपयुक्त हुन्छ भनेर होइन। परमेश्वरले म अहिले यस्तो आफ्नो बुद्धिद्वारा भन्छु, म त्यही बेला आउनुपर्ने रहेछ, आजसम्म त म कति माथि पुग्थेँ होला होइन। तर परमेश्वरले त कहिले पनि निचो बनाउनु भएको छैन। ठिकै छ, त्यो टाइममा के त जति शैतानले निचो गराएको थियो उसैको अगाडि के त उच्च स्थानमा देखाउनको लागि आज यो समस्या आएको रहेछ होइन। त्यसैले आज एकदमै मेरो हस्पिटल नै छ, तर संसारको यो दबाईले मलाई कुनै औषधि उपचार भएको थिएन। शरीरमा हाइटल हर्निया भएर एकदमै के त खाएको खानेकुरा कुनै पच्दैन, सबै माथि माथि फर्किन्छ। तातो कुरा पनि नखा, मासु पनि नखा, रोटी पनि नखा, खा त के त फाइबरयुक्त खानेकुरा मात्र खा भनेर के त डक्टरको मुखबाट बोल्नुभयो होइन। र मैले त्यसो गर्दा पनि मलाई सहज र सजिलो कहिल्यै भएको थिएन। तर एकदम त्यो समयमा अलिकति डिप्रेसनमा पनि थिएँ होइन। र एकदमै के त हरेक कुराले च्याप्दै च्याप्दै ल्याइसकेपछि त हामीलाई आखिरमा त के त अन्तिममा त परमेश्वरमा हामीले घुँडा टेक्नुपर्ने रहेछ होइन। आज परमेश्वरमा घुँडा टेकेको कारण के त सबै त्यो पहिलाको भन्दा पनि परमेश्वरले बढी गरेर दिनुभएको छ होइन। परमेश्वर यति महान हुनुहुन्छ कि कुन शब्दले म त्यो शब्दै पाउँदिनँ। यस्तो खुसी हुन्छु कि धनगढीको पनि धनगढी गाउँमै परमेश्वरको महिमा होइन, उहाँको योजना जहाँ छ त्यहाँ हुँदो रहेछ। म धनगढी बजारमै महिमा गर्छु भनेर ठाउँ खोज्दै हिँडेँ, तर ईश्वरको योजनाद्वारा धनगढी गाउँमा नै परमेश्वरको महिमा गर्न सुरु गरेँ। म भन्थेँ म संसारमा पनि कहिले भजन नगरेको होइन, तर परमेश्वर पिता आज भजन गाउने कसरी, वचन गर्ने कसरी पिता तपाईँबाट गर्नुहोस् है भनेर परमेश्वरलाई जिम्मा दिएर जान्छु होइन। मलाई पुरै परमेश्वरले पुरा इस्तेमाल गर्नुहुन्छ र वचन दिँदा सबैजना एकदमै खुसी पनि हुनुहुन्छ होइन। आज म्याम हजुरको मुखबाट दिएका वचनद्वारा काम भयो भनेर पनि के त आज हरेकले गवाई पनि पाउनुभएको छ होइन। त्यसैले यसै शाखामा आएर एकदमै के त यति धेरै उद्धार हुनुभएको छ। सन्तानको चाहत गर्नुभयो, उहाँ पनि मेडिकल फिल्डकै हुनुहुन्छ होइन। एकदमै पहिलो सन्तान पनि ईश्वरमा विश्वास गरेको कारण भयो, दोस्रो सन्तान पनि बनाउने इच्छा चाहत गर्नुभयो। म्यामलाई एकदमै भने कि एकदमै म बिउको वचन त्यति दिन्थेन, तर आजकल के त सर म्यामबाट मैले त्यो पनि मैले भनेर अनि उहाँले भन्नु बिउको वचन दिनुपर्छ भनेर आइसकेपछि के त अहिले बिउको वचन पनि दिन थालेर एकदम बिउ रोपेर हेर्नुहोस् त म्याम भन्दा के त त्यो सन्तानको साथ एक महिना मात्र बिउ रोपेर हेर्नुभएको थियो, त्यो सन्तानको साथ पनि परमेश्वरले पुरा गर्नुभयो होइन। परमेश्वर यति महान हुनुहुन्छ। र हाम्रो म्याम हजुर अहिले यहीँ आउनुभएको छ, हामी 14 जना भएर धनगढीबाट आएका छौँ, यो पहिलोचोटि आएका होइन। उहाँको पनि एकदमै 7 वर्षसम्म केस लड्दै हुनुहुन्थ्यो, तर परमेश्वरमा जाहेर गर्नुभयो म्याम हजुर। अनि मैले भने हजुर अन्य भाषा गर्नुको लागि यहाँ आउनु होला म्याम भन्दा के आएको एक हप्ताभित्र पनि उहाँलाई अन्य भाषा पनि आयो होइन, गर्नु म सँगसँगै बोल्न थाल्नु पऱ्यो के त 7 वर्षसम्म नसल्टेको त्यो केस के त एकदमै 7 दिनमै परमेश्वरले एकदम उहाँकै नाममा चाहिँ जित गरिदिनु भयो होइन। र उहाँ पनि मेडिकल फिल्डकै हुनुहुन्छ, उहाँ नर्सिङ कलेज पढाउँदै हुनुहुन्थ्यो। 10 वर्षसम्म त्यही जागिरमा भरोसा गरेर बस्नुभयो, तर त्यो जागिरमा पनि के त अब छोड्छु भनेर अब ठुल्ठुलो अरू इच्छा र चाहत पनि बढ्दै गयो होइन। तर त्यही जागिरमा पनि के त तपाईँले 1 वर्ष काम गर्नुभयो भने यो 10 वर्षसम्म तपाईँले काम गरेको बराबर सेलरी दिन्छु भनेर के त त्यसैमा राख्ने पनि परमेश्वरले गराउनु भएको छ होइन। परमेश्वर यति महान हुनुहुँदो रहेछ। त्यसैले हरेक सबभन्दा हामी सचिनु पर्ने रहेछ। मनदेखिको एकदम पवित्र भयो भने हाम्रो जीवनमा अनेक थरी एकदमै बाधा अवरोध नआउने होइन रहेछ, आउँदो रहेछ। तर के त येशू मसीहको नाम हटभन्दा आज हट्नु भएको कसैलाई छैन। हिजोको दिनमा म होइन सुदूरपश्चिमकै अग्रज म फेरि मैले सम्मान गर्नु पनि बिर्सेछु होइन, हाम्रो दिनेश सर हजुर। र मलाई थाहा थिएन त्यहाँ महिमा हुन्छ भनेर पनि, तर के त म उत्साहित चाहिँ पुनर्वास शाखाबाट भएँ होइन। र एकदमै यस्तो लाज लाग्थ्यो कि गएर मुख छोपेर बस्थेँ होइन, बरु एउटा कुनामा बसेर म महिमा गर्थेँ, म त अगाडि त बढ्दै बढ्दिनँ भनेर त्यो मन गर्थेँ। तर परमेश्वरको योजना भयो भने पछि हट्ने होइन छोरी, त अगाडि बढ भनेर परमेश्वरले के त मलाई अगाडि बढाउनु भयो। अहिले त्यो लाज भनेको कति पनि लाग्दैन होइन। परमेश्वरको महिमा गर्न लाज मान्यो भने त के त हामीले लाजमा पर्दा रहेछौँ होइन त हजुर। त्यसैले परमेश्वरमा कुनै कुरा पनि असम्भव रहेनछ, हरेक कुराहरू सम्भव गरेर दिने परमेश्वर पिता। एक दिन मात्र भए पनि महिमा गर्छु भनेर हिँडेको आज तिमी जीवनभर परमेश्वरको महिमा गर त तिमी के त स्वर्गमा गएर पनि तिमी परमेश्वरको महिमा गर्न पाउँछौ भनेर परमेश्वरले त्यो आत्मा र बुद्धि हालिदिनु भएको छ होइन। त्यसैले हरेक चिन्ता पीडा अशान्ति आउँछ, तर आँधी बेहेरी चाहिँ उड्लेर आउँछ। तर त्यति बेला पनि म यस्तो लाग्छ कि आज म्याम हजुरले भन्नुहुन्छ नि हिजोको गवाईबाट म यति उत्साहित भएँ होइन, संसारमा त जादु गरे जस्तो होइन त, तर त्यो जादुभन्दा त्यो महाजादु हाम्रो परमेश्वरले गर्नुहुँदो रहेछ होइन। र त्यो गवाईलाई यति खेलाएँ, हिजो म्यामबाट सरबाट आएको वचनलाई पनि यसरी मनन गरेँ। एउटा झाडु छ, त्यो झाडुले सफा गर्छ होइन, त्यो झाडुलाई पनि के त तारले बाँधेर राखेको हुन्छ। आज हामी पनि के त त्यो झाडु फेरि फुत्क्यो नि त त्यो फोहोर जस्तै हुँदो रहेछ नि त होइन। तर हामीले आज परमेश्वरको कमान्डमा रहनुपर्छ भनेर म्याम सरबाट आएको छ, आज हामी रहेका छौँ त परमेश्वरतर्फको कामहरू पनि हामीले पाएका छौँ होइन। त्यसैले हामी परमेश्वरको तर्फको काम गर्नेमा त त्यो मन राखेर अगाडि बढ्नु पर्दो रहेछ। परमेश्वर यति महान हुन्छ। म्याम हजुरले भन्नुभयो मूल त छ, त्यो मूलबाट आएको पानी बगेको छैन, त्यो पानी धमिलो छ, सङ्लो छैन। तर त्यो टुटी सुन चाँदी हिरा मोतीकै भए पनि धमिलो छ त धमिलै आउँछ, र सफा छ भने के त 5 रुपियाँको टुटी राखे पनि त्यहाँबाट सङ्लो पानी आउँछ भनेर वचन दिनुभयो होइन। र यति खुसी लाग्छ कि एउटै वचन मनमा खेलाउँदा पनि यति आनन्द लाग्ने होइन। आज परमेश्वर पिता हरेक यति जस्तो संसारमा जतिसुकै गलत काम गरे पनि परमेश्वरले हामीलाई क्षमा गर्नुभयो होइन। त्यसैले आज परमेश्वर पिता हिजोको दिनमा हामी कहाँ गएर उद्धार होला जस्तो लाग्थ्यो होइन। आज के त परमेश्वरले हामीलाई शैतान एक तिहाई छ भने हामी दुई तिहाई हाम्रो लागि स्वर्गीय दूत हुँदो रहेछ होइन। त्यसैले एक तिहाई स्वर्गीय शैतानलाई हाम्रो दुई तिहाई अङ्कमा पनि बढिरहेछ नि त होइन। त्यो बढी भएको छ के अरे स्वर्गीय दूतद्वारा त्यसलाई त के त 3 करोडलाई पनि एकले नष्ट गर्न सक्ने शक्ति हामीमा परमेश्वरले दिनुभएको छ। सबभन्दा हाम्रो लागि के त काम गर्ने कर्मचारी त स्वर्गीय दूत रहेछ होइन। स्वर्गीय दूतभन्दा पनि हामी ठुला रहेछौँ, हामीभन्दा पनि ठुलो परमपिता परमेश्वर पिता हुनुहुँदो रहेछ होइन। त्यसैले यस्तो परमपिता परमेश्वरसँग यहाँ आएर यति वचन हामी यति खान्छौँ, यति सुन्छौँ, बोल्दा जति बोले पनि होइन कहिल्यै सिद्धिन जस्तो लाग्छ परमेश्वरको वचनहरू। र त्यसैले सबैलाई पालो दिनुपर्छ होला, तर पनि यो बोल्ने मौका पनि परमेश्वरले मलाई दिनुभयो होइन। त्यसमा पनि फेरि पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहका नाउँमा भन्दै एकदम दुईचोटिसम्म घन्टी बजिसकेको छ होइन। त्यसैले पनि म अहिले पनि यहाँबाट ओझेल हुन चाहन्छु। सबैलाई नमस्कार। र आजको महिमा चलाउने म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै उहाँलाई पनि शिर झुकाएर नमस्कार गर्न चाहेँ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहका नाउँमा।
सर्वप्रथम त यस तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमेश्वर पिता, यस जगतका मालिक, आनन्दका मालिक, खुसीका मालिक, मेलमिलापका मालिक परमेश्वर पितालाई म हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद दिन चाहन्छु म येशूको नाउँमा।
Hello and welcome.